आज टोपी दिवससँगै पोसाक दिवस, ढाका टोपी ढल्काउँदै मनाइयो टोपी दिवस। राष्ट्रिय धोती दिवस मनाउन माइती घर पुगेकालाई प्रहरीले गर्यो हस्तक्षेप। राष्ट्रिय धोती दिवस मनाउन माइती घर पुगेका सीके राउत सहित करिब 60 जनालाई गिरफ्तार गरियो। नयाँ वर्ष मनाउन जानकी मन्दिरमा श्रद्धालुको घुइँचो लाग्यो। बालकुमारी घटनाको अनुसन्धान गर्न पौडेलको अध्यक्षतामा आयोग गठन गरियो। मन्त्री परिषद बैठकको खाजामा कटौती, अब चिया र बिस्कुट मात्रै दिइने। मन्त्री परिषदको बैठकको खाजा कटौती भए बापत वार्षिक 60 लाख रुपियाँ जोगिने जानकारी। बालकुमारीमा दुई युवाको मृत्युमा आईजीपीको जवाब, मन्त्रीको गाडी त्यहाँ नपुगेको भए त्यस्तो घटना हुने नै थिएन। मन्त्रीको ज्यान तलमाथि पर्छ भनेर नै बल प्रयोग गरिएको प्रहरी महानिरीक्षकको स्पष्टीकरण। गृह प्रशासनले बालकुमारीमा दुई युवाको हत्या गरेको रवि लामिछानेको आरोप। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई रवि लामिछानेले भने, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईहरूमा नैतिकता रहेको छैन। सधैँ साना दर्जाका कर्मचारीलाई बलि चढाउन पाइँदैन भन्दै रवि लामिछानेको चेतावनी। मन्त्री ज्वालाको जबरजस्ती र चरम लापरवाहीले बालकुमारीमा दुर्घटना भएको गगन थापाको टिप्पणी। राज्यले गरेको हत्यामा यत्तिकै उम्कन पाइँदैन। गृहमन्त्रीले राजीनामा नदिएसम्म मृतकका आफन्तले शान्ति पाउँदैनन् भन्दै सांसद भण्डारीको आक्रोश। सांसद राईले समितिमै भने, गृहमन्त्रीजी अब तपाईले राजीनामा दिनुपर्छ। भीड देखेपछि मन्त्री ज्वाला किन रोकिनु भएन, आश्चर्य लागेको छ भन्दै गृहमन्त्री श्रेष्ठको भनाई। बालकुमारी घटना मन्त्री ज्वालाले उत्प्रेरक भूमिका खेलेको गृहमन्त्री नारायण काजी श्रेष्ठको आरोप। पीडितलाई 10 लाख रुपियाँ दिएर समस्याको समाधान हुँदैन, गल्ती गर्नेलाई कारबाही पनि गर्नुपर्छ। लोकतन्त्र र गणतन्त्र ल्यायौं तर जनतालाई के दियौं भन्दै चित्रबहादुर केसीको प्रश्न। श्रम र स्वास्थ्य मन्त्रीले खुलेआम भ्रष्टाचार गरिरहेको एमालेका सांसद पन्तले लगाए आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न कांग्रेसका महामन्त्री पुगे बालकोटमा। सिक्किममा पक्राउ परेकी युट्युबर नेपालबाट तारिक धाउने शर्तमा छुटेको जानकारी। मोरङमा जंगली हात्ती मृत भेटियो, गोली हानेर मारेको आशंका। र टेस्टसँगै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट पनि सन्यास लिने अस्ट्रेलियाका खेलाडी बानरको घोषणा। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुष 16 गते सोमबार। यसैगरी आज ढाका टोपी दिवस, पोसाक दिवस सँगै धोती दिवस सँगै आजबाट अंग्रेजी नयाँ वर्ष 2024 को पनि आरम्भ भएको छ। दर्शक महानुभाव, सदाझैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, बालकुमारी घटनाको पछिल्लो अपडेट लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारलाई अगाडि बढाउँ। आज परेको ढाका टोपी दिवस मनाइएको प्रसंगबाट। अंग्रेजी नयाँ वर्षको पहिलो दिन अवसर पारेर आज राष्ट्रिय टोपी दिवस मनाइएको छ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवसको रूपमा मनाउन थालिएको छ। यस दिन नेपाल र नेपाल बाहिर रहेका नेपाली समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी धुमधामका साथ नेपाली टोपी दिवस मनाउने गरेका छन्। यो लहरसँगै पछिल्लो समय नेपाली टोपी लगाउनेको संख्या पनि बढिरहेको छ। नेपाली टोपीको साइनो बंगलादेशको ढाका, काश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिने गरेको छ। विशेष गरी भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीको रूपमा लिने गरिन्छ। तर नेपालका विभिन्न समुदायले आफ्नो पहिचान र परम्परा झल्किने खालको टोपी लगाउने गरेका छन्। राष्ट्रिय धोती दिवस मनाउन भन्दै माइती घरमा भेला भएकाहरूमाथि प्रहरीले हस्तक्षेप गरेको छ। नयाँ अंग्रेजी वर्षको पहिलो दिन जनवरी 1 को अवसर पारेर धोती दिवसको र्याली निकाल्दा प्रहरीले हस्तक्षेप गरेको जानकारी प्राप्त भएको छ। आज बिहान जनमत पार्टीका अध्यक्ष सीके राउत मधेसी समुदायका केही व्यक्ति सहित सेतो धोती लगाएर धोती दिवस लेखिएको ब्यानर सहित माइती घरतर्फ बढ्दा प्रहरीले हस्तक्षेप गरेको जानकारी प्राप्त भएको छ। विद्यार्थी जनमत संघको आयोजनामा धोती दिवस मनाउन पुगेका युवामाथि प्रहरीले हस्तक्षेप गरेपछि केही समय धकेला धकेल समेत भएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले करिब सीके राउत लगायत 60 जना जतिलाई गिरफ्तार गरेको जानकारी प्राप्त भएको छ।
अन्तर्राष्ट्रिय नयाँ वर्ष 2024 मनाउनको लागि जानकी मन्दिरमा आन्तरिक तथा बाहिरी पर्यटकको लर्को लागेको छ। नयाँ वर्ष सन् 2024 को पहिलो दिन नेपालको विभिन्न जिल्ला सहित भारतका विभिन्न स्थानबाट आज बिहानैदेखि जानकी मन्दिरमा श्रद्धालुहरू पूजापाठ गर्न पुगेका छन्। विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अहिले भारतीय नागरिक र गाडीले भरिएको छ। जानकी मन्दिर पुग्ने सड़कभरि भारतीय नागरिक र भारतीय नम्बर प्लेटका गाडीको लर्को रहेको छ। जानकी मन्दिरका छोटे महन्त रामरोशन दासले अंग्रेजी वर्षमा यसपटक अत्याधिक श्रद्धालु र भक्तजन आएको जानकारी दिएका छन्। छोटे महन्त दासले नयाँ वर्षमा पहिले माछा मासु र मदिरा खाएर मनाउने गरे पनि अहिले पूजापाठ गरेर मनाउन थाल्नु सकारात्मक भएको जानकारी दिएका छन्। पछिल्लो समय नयाँ वर्ष पारेर जानकी मन्दिर आउने भारतीय नागरिकहरूको संख्या बढेको छ। बिहारमा मन्दिर बन्द रहेको कारण समेत नेपाल आउने भारतीयको संख्या बढिरहेको जानकारी प्राप्त भएको छ। सरकारले बालकुमारीमा भएको घटनाको बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकबाट सो घटनाको बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग गठन गरिएको छ। आयोगका सदस्यमा पूर्व एआईजी अरूण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई रहेको सरकारका प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माको भनाई रहेको छ। आउँदा दिनमा यस्ता घटना हुन नदिन आवश्यक सुझाव पेश गर्ने गरी आयोगले आजैदेखि काम गर्न थाल्ने पनि उनको भनाई रहेको छ। यो आयोगलाई एउटा कार्यादेश दिएको छ। उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने, दोषी देखिएको जो कोहीलाई पनि कारबाहीको लागि सिफारिस गर्ने, आगामी दिनमा यस्ता घटना हुन नदिन आवश्यक सुझावहरू पेश गर्ने पनि उनको भनाई रहेको छ। यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ। आयोगको सुझाव सहित प्रतिवेदन बुझाएपछि सरकारले आवश्यक कदम चाल्ने उनको भनाई रहेको छ। गएको शुक्रबार ललितपुरको बालकुमारीमा प्रदर्शन र झडपको क्रममा 2 जना युवकको ज्यान गएको थियो। यसैगरी राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारले आजदेखि मन्त्री परिषद बैठकको खाजा खर्च कटौतीको निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा ससाना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरिएको दाहालको सचिवालयले जानकारी दिएको छ। खाजा बापत प्रत्येक मन्त्री परिषद बैठकमा करिब रु 60,000 खर्च हुने गरेको दाहालको कार्यालयले जानकारी दिएको छ। वर्षमा 100 भन्दा बढी मन्त्री परिषदका बैठक हुने गरेका छन्। मन्त्री परिषदमा हुने खाजा कटौती भएसँगै वार्षिक करिब रु 6 लाख जोगिएको दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकमा सामान्य खाजा खुवाउन सुरु गरिएको छ। अब बैठकमा चिया र बिस्कुट मात्रै खुवाइने जानकारी प्राप्त भएको छ। यसैबीच नेपाल सम्मतलाई सम्पूर्ण जानकारी दस्तावेजमा उल्लेख गर्ने सरकारको निर्णय कार्यान्वयनमा आएको छ। विभिन्न अवसरमा दाहालले शुभकामना सन्देशमा नेपाल सम्मतको मिति उल्लेख गर्न थालिएको प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई रहेको छ। प्रहरी महानिरीक्षक बसन्त कुमारले बालकुमारी रूटमा मन्त्रीको सवारी भएपछि प्रदर्शनले असामान्य रूप लिएको टिप्पणी गरेका छन्। संसदीय समितिमा छलफलको क्रममा उनले मन्त्रीको गाडी त्यही रूट भएर गएपछि प्रदर्शनकारीहरू उग्र बनेको बताएका छन्। मन्त्रीलाई नै हातपात गर्ने, गाडीमा आगजनी हुन सक्ने भन्ने सूचना आएपछि सुरक्षाकर्मीहरू त्यसतर्फ गएको उनले जानकारी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा उनले मन्त्रीको गाडी आएर भिडमा रोकिएपछि अवस्था असामान्य बनेको जानकारी दिएका छन्। कुमारले भने मन्त्रीको सुरक्षा जोखिममा पर्ने ठानेर बालकुमारीमा बल प्रयोग गरिएको बताएका छन्। बैठकमा उनले मन्त्रीको गाडी त्यहाँ नपुगेको भए त्यो अप्रिय घटना नहुने पनि दावी गरेका छन्। उपत्यकामै मन्त्रीमाथि यस्तो भयो भनेर सन्देश राम्रो जाँदैन भनेर हामी खट्यौं उनको भनाई रहेको छ। बल प्रयोगमा 8 जना प्रहरी घाइते भएका छन्। मन्त्रीको ज्यान तलमाथि पर्छ भनेर प्रहरीले बल प्रयोग गरेको उनको भनाई रहेको छ। फिल्डमा खटिएका प्रहरीले ठिक गरे नगरेको अनुसन्धानबाट स्पष्ट हुने उनको भनाई रहेको छ। उहाँहरू प्रदर्शनकारी 13 गते बिहान बिना लिडर उत्रनु भएको थियो। 11:30मा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो। 11:52 मन्त्री कान्तिपुर पार्टी प्यालेसबाट निस्किएपछि तितर बितर भएको भिडले मन्त्रीको गाडी जलायो। त्यसबेला पीएसओलाई अवस्थाको बारेमा जानकारी थिएन। त्यहाँ सामान्य विवाद मात्रै भएको थियो। मन्त्रीमाथि हातपात हुने देखिएपछि उनलाई पीएसओले सुरक्षित स्थानमा पुर्याएको महानिरीक्षक कुमारले जानकारी दिएका छन्। गएको शुक्रबार ललितपुरको बालकुमारीको प्रदर्शन र झडपको क्रममा दुईजना युवकले अकालमै ज्यान गुमाउनु परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले बालकुमारीमा गृह प्रशासनले दुईजना युवाको हत्या गरेको आरोप लगाएका छन्। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बालकुमारी घटनाबारे छलफलमा भाग लिँदै सांसद रवि लामिछानेले देशमा रोजगारी नपाउँदा विदेशमा गएर रोजगारी गर्छु र पेट पाल्छु भन्दा गृह प्रशासनले गोली हानेर हत्या गरेको बताएका छन्। तपाईलाई म स्पष्ट भन्छु, देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु भन्ने आशा बोकेर गएका युवाको गृह प्रशासनले हत्या गरेको छ। उनले उच्च राजनीतिक नैतिकताको अपेक्षा गर्दै बालकुमारी घटनामा पूर्व सूचना हुँदा हुँदै पनि गृह प्रशासनले लापरवाही गरेको आरोप लगाएका छन्। पहिला गोली चलेको हो कि मन्त्रीको गाडी जलेको हो, उनले प्रश्न गरेका छन्। त्यसमा पनि तपाईहरूको गोलमटोल जवाफ रहेको छ। उनले आदेश बिना नै प्रहरीले दिन दहाडै मार्ने हिम्मत नगर्ने पनि बताएका छन्। बालकुमारी घटना राज्यको सिलसिलेदार अराजकता भएको टिप्पणी लामिछानेको रहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गर्दै रवि लामिछानेले भने 2500 भिडलाई नियन्त्रण गर्ने ल्याकत नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। तपाईँहरू अहिलेसम्म गोली कति बेला चलेको भन्नेमा पनि स्पष्ट हुनु भएको छैन। मन्त्रीज्यू निस्केपछि गोली चलेको कि पहिला चलेको तपाईँहरूले यस्तै खाले जवाब दिनु भएको छ। नैतिकताको कुरा यहाँ नगरौं। भुसको थुप्रो मुनि हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईहरूलाई नैतिकता खोज्न दुस्साहस गर्दिन, त्यो भेटिँदैन, म जान्न पनि चाहन्न। उनले मन्त्री ज्वालाले पनि यो घटना लुकाउन खोजेको दावी गरेका छन्। रवि लामिछानेले प्रश्न गरेका छन्, सीडीओको आदेश बिना नै गोली हानियो भन्ने कुरा आएपछि त्यसलाई निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ, कानूनले के भन्छ, उनको प्रश्न रहेको छ। तपाईहरूले जहिले पनि सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम गर्नु भएको छ भन्दै लामिछानेले आक्रोश पोखेका छन्। यसै गरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको चरम लापरवाहीको कारणले बालकुमारी घटना भएको दावी गरेका छन्। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले मन्त्री ज्वालाको त्यसबेला गतिविधि हेर्न पनि समितिलाई माग गरेका छन्। उनले भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै त्यो जबरजस्ती हो, चरम लापरवाही हो, हामीलाई हेपेको हो। मन्त्रीकै लापरवाहीको कारणले ठूलो दुर्घटना भएको छ, दुईजना केटाहरूको ज्यान भन्ने लाग्छ। यो समितिले मन्त्रीज्यूको त्यो हेर्छ कि हेर्दैन? उनले कांग्रेसको माग अनुसार आज सरकारले छानबिनको लागि आयोग बनाएको दावी पनि गरेका छन्। यहाँ समितिको काम छैन, जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आएका छन्। यो नैतिक विषय हो, यसलाई सम्बन्धित पक्षले कसरी लिन्छ उत्तर हामी सुन्न तयार रहेका छौं। हाम्रो ध्यान न्यायिक छानबिनतर्फ जानु पर्थ्यो, गगन थापाको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्द्रा कार्की भण्डारीले बालकुमारी घटनामा किन सिधै गोली हानियो भन्दै प्रश्न गरेकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा उनले राज्यको गल्तीले दुईजनाको ज्यान गएको टिप्पणी गरेकी हुन्। यो राज्यले गरेको हत्या हो, ईपीएसका कारिन्दा पीएसओलाई देखाएर उम्कन पाइँदैन। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा नदिएसम्म मृतकको आत्माले शान्ति पाउन सक्दैन। सांसद भण्डारीले उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएकी छिन्। उनले विगतका उदाहरण पनि प्रस्तुत गरेकी छिन्। कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, केशव बहादुर विष्टले नैतिकताको आधारमा राजीनामा दिएको उदाहरण रहेको छ। उनले भनिन्, कहिले पलाउँछ नैतिकता? नैतिकताको आधारमा राजीनामा दिनै पर्छ। युवाको असन्तुष्टि राज्यले नसुनेको पनि उनको गुनासो रहेको छ। अदालतले पनि बोल्दा किन राज्यले नसुनेको, गृहमन्त्रीको नैतिकता खोइ भन्दै उनले प्रश्न गरेकी छिन्।
यसैगरी नेकपा एमालेका सांसद राजेन्द्र राईले राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। छानबिन समितिलाई निष्पक्ष ढंगले काम गर्ने वातावरण बनाउनको लागि भए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने उनको भनाई रहेको छ। उनले भने घटनाको छानबिनको लागि समिति पनि बन्यो, तलका मान्छेलाई कारबाही पनि गर्यो। अब यसो गरौं मन्त्रीज्यू, तपाई पनि राजीनामा दिनु, सबैभन्दा राम्रो कुरा तपाई राजीनामा दिनुहोस्। राजीनामा दिनै पर्यो नि, विदेश गएर काम गरेर खान्छु भन्नेलाई ताकी ताकी गोली हान्ने तपाईले राजीनामा नदिए कसले राजीनामा दिन्छ त? छानबिन समितिलाई निष्पक्ष ढंगले काम गर्ने वातावरण बनाउनको लागि भए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने उनको भनाई रहेको छ। तपाईले राजीनामा दिएपछि मात्रै छानबिन समितिले राम्रोसँग काम गर्न सक्छ। समस्या सिर्जना भएपछि सरकारले गम्भीर ढंगले समाधान गर्नुपर्छ कि सरकारले गोली हान्नुपर्छ? ठाउँको ठाउँ गोली हानेर मार्न मिल्छ र रोजगारीको लागि विदेश जान पाउनुपर्छ भन्नेलाई मार्न मिल्छ र भन्दै उनले दर्जनौं प्रश्न गरेका छन्। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनको कारण स्थिति असामान्य बनेको टिप्पणी गरेका छन्। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो तर्क गरेका हुन्। उनले घटनामा इपीएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको पनि स्वीकार गरेका छन्। उनले गृह मन्त्रालय आन्दोलनको जानकारी भइसकेपछि पनि मन्त्री ज्वाला सोही बाटो आउनु भएकाले थप घटना असामान्य बनेको उनको भनाई रहेको छ। उनले मन्त्री ज्वालाले आन्दोलनकारीहरूसँग सवाल जवाब पनि गरेको, त्यसपछि धकेला धकेल भएको र प्रहरीले गोली चलाएको अवस्था प्रारम्भिक अध्ययनबाट निकालिएको बताएका छन्। उनले फायरिङ पछि मात्रै गाडी जलेको देखिएको पनि बताएका छन्। मन्त्रीज्यू पार्टीको कार्यक्रममा निस्किनु भएको रहेछ, त्यही बाटो भएर आउनु भएको थियो होला उनले प्रश्न गरेका छन्। घटनालाई अर्को मोडतर्फ लैजान यसले उत्प्रेरकको भूमिका खेलेको छ। त्यो अघि प्रहरीले लाठीचार्ज, अश्रु ग्यास लगायत मात्रै गरेको थियो। मन्त्रीजीको गाडी त्यहाँ आइसकेपछि उहाँ बाहिर निस्केर सवाल जवाफमा पनि लाग्नु भएछ। त्यसपछि धकेला धकेल भएको उनले स्पष्ट पारेका छन्। कोरियाली भाषा परीक्षाबारे विवादलाई लिएर आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। प्रहरीको गोली लागेर अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएपछि अहिले सरकारको चौतर्फी आलोचना भइरहेको छ। गत शनिबारदेखि सुर्खेतको वीरेन्द्र नगरमा मन्त्री ज्वाला र गृहमन्त्री श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन जारी रहेको छ। सांसद चित्रबहादुर केसीले पीड़ितलाई 10 लाख दिएर समस्याको समाधान नहुने बताएका छन्। सोमबार बिहान दुईजना युवकको प्रहरीको गोली प्रहारबाट हत्या भएपछि छलफल गर्न बोलाइएको संसदीय समितिको बैठकमा उनले परिवारलाई राज्यले रेखदेख गर्नुपर्ने बताएका छन्। उनले एउटा घटना हुन थालेपछि आयोग बनाएर छानबिन गरे पनि प्रतिवेदन कार्यान्वयन हुन नसकेको प्रति ध्यान दिन आग्रह गरेका छन्। उनले भने हात्ती आयो हात्ती आयो फुस्स नहोस्, दोषीलाई कारबाही गर्नुपर्छ। उनले युवालाई रोजगारी दिन नसक्नु राज्यको कमजोरी भएको पनि उल्लेख गरेका छन्। उनले नयाँ युवाको आक्रोशलाई उठाएर धमिलो पानीमा माछा टिप्ने खेल हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले गणतन्त्र लोकतन्त्र प्रति किन प्रहार भइरहेको अध्ययन गर्नु आवश्यक भएको पनि बताएका छन्। लोकतन्त्र र गणतन्त्र त ल्यायौं, तर नेपाली जनताले के पाए भन्दै उनले प्रश्न गरेका छन्। यसमा गम्भीर हुनुपर्ने पनि चित्रबहादुर केसीको तर्क रहेको छ। नेपाल सरकारका दुई मन्त्रीले खुलेआम घुस उठाएर भ्रष्टाचार गरिरहेको विषय संसदीय समितिमा प्रवेश गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा राखेर प्रधानमन्त्रीले सामान्य कर्मचारीको करियर सिद्धाउन निलम्बन र जिम्मेवारी खोसेर तान्ने कार्य गरेको आरोप लगाएका छन्। पूर्व श्रम मन्त्री समेत रहेका पन्तले श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले खुलेआम पैसा उठाएर भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। वैदेशिक रोजगारीमा जाने कामदारको अभिमुखीकरण तालिम शुल्क 800बाट बढाएर 2800 पुर्याउँदा एजेन्सीहरूबाट करोडौं पैसा एकमुष्ट उठाएर मन्त्रीलाई बुझाएको पनि उनको आरोप रहेको छ। सांसद पन्तले स्वास्थ्य मन्त्री मोहन बस्नेतले समेत खुलेआम भ्रष्टाचार गरिरहेको र अख्तियारले फाइल लैजाँदा समेत पदमा बसिरहेकोमा आपत्ति जनाएका छन्। अस्पतालका सामान खरिदमा समेत मन्त्री स्वयंले भ्रष्टाचार गरेको पन्तको आरोप रहेको छ। उनले बालकुमारी गोलीकाण्डमा सीडीओ र एसपीको जिम्मेवारी खोस्ने र पीएसओ सहित सामान्य प्रहरी कर्मचारीको निलम्बन गरेर सरकारले आफ्नो कमजोरी ढाकछोप गर्न खोजेको भन्दै कर्मचारीको करियर सिद्धाउन नपाइने बताएका छन्। उनले हत्याको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले लिनुपर्ने समेत बताएका छन्। उनले बालकुमारी घटनाको मुख्य जिम्मेवार श्रम मन्त्री रहेको भन्दै कर्मचारीलाई बलिको बोका बनाउन खोजिएको आरोप पनि लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। ओली भेट्न शर्मा बालकोट पुगेका हुन्। सो क्रममा ओलीको घरमा छतमा पारिलो घाम ताप्दै केही पुराना स्मृति र केही नवीन परामर्श गरेको जानकारी प्राप्त भएको छ। उनले एमाले सँगको सहकार्यको अबको चरणले शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्नुपर्ने, संविधान प्रति अपनत्वको दायरा बढाउनु पर्ने उल्लेख गरेका छन्। 2062-63 को जनआन्दोलनका सहयात्रीहरूले सिंगो देशको यो साझा कार्यभार पूरा गर्न एकातर्फ साझा दृष्टि तय गर्नु छ, अर्कोतर्फ त्यो दृष्टिमा नयाँ दलहरूलाई पनि सँगै सहकार्यमा गाँसेर अगाडि बढ्नु छ। ओलीसँगको भेटवार्तापछि विश्वप्रकाश शर्माले फेसबुकमा लेखेका हुन्। साम्प्रदायिक हिंसा भड्काएको आरोपमा पक्राउ परेकी खोटाङकी युट्युबर उमा चामलिङ राई हिजो आइतबार राति छुटेकी छिन्। समाचार स्रोतका अनुसार राई छुटे पनि उनको अनुसन्धान भने जारी नै रहनेछ। उनलाई थुनाबाट छुटाएर नेपाल पठाइएको क्रोनिकलले उल्लेख गरेको छ। उनी नेपालबाटै तारिक धाउने शर्तमा छुटेको पनि समाचारमा उल्लेख रहेको छ। उनलाई सिक्किमको सत्ताधारी दल सिक्किम क्रान्तिकारी मोर्चाका नेता खालिङले आतंककारी भनेका थिए। पवनको पैसाबाट परिचालित भएर सिक्किम आएको आरोप क्रान्तिकारी मोर्चाकी शिला राईले सार्वजनिक रूपमै ल्याएकी थिइन्। उनको जाहेरीको आधारमा उमा पक्राउ परेकी थिइन्। छुटेकी उमाले सार्वजनिक प्रतिक्रिया दिँदै फेसबुकमा लेखेकी छिन्, सिक्किमको बारेमा के लेखु म, तपाईहरू आफै बुझ्नुहोस्, निशब्द छु, भिडियो आउँछ, अब कहानी भन्ने छु, धेरै कहानी रहेको छ, उनको गुनासो रहेको थियो। मोरङमा सोमबार बिहान जंगली हात्ती मृत अवस्थामा फेला परेको छ। सुन्दर हरैचा नगरपालिका 10 मुनाल झोडा स्थित जनजागरण सामुदायिक वनभित्र हात्ती मृत अवस्थामा फेला परेको छ। सब डिभिजन वन कार्यालय सलकपुरका अनुसार हात्तीलाई गोली हानेर मारेको आशंका गरिएको छ। घटनाको प्रकृति हेर्दा गोली हानेर मारे जस्तो देखिने सब डिभिजन वन कार्यालयका प्रमुख एवं सहायक वन अधिकृत लालबहादुर माझीले जानकारी दिएका छन्। माझी नेतृत्वको टोली अहिले घटनास्थलमै रहेको छ। हात्ती मृत फेला परेको जानकारी स्थानीयले 8:50 तिर प्रहरी र वन कर्मचारीलाई गराएका थिए। त्यस लगत्तै वन कर्मचारी र प्रहरीको टोली पुगेर घटनास्थललाई सुरक्षित राखेको छ। थप अनुसन्धानको लागि कोशी टप्पु वन्य जन्तु आरक्षण र डिभिजन वन कार्यालय मोरङको टोली घटनास्थलतर्फ गएको हो। हाललाई घटनास्थल सुरक्षित राखिएको माझीले जानकारी दिएका छन्। गोली हानेर हात्तीलाई मारे जस्तो देखिएको छ, पुच्छर पनि रहेको छैन, मारेपछि पुच्छर काटेर लगेको हुन सक्छ उनको भनाई रहेको छ। देब्रेतर्फको खुट्टा भन्दा माथि र घाँटी नजिकै गोलीले छेडेको पुवाल पनि रहेको छ। भाले हात्ती लगभग 12 देखि 15 वर्षसम्मको हुन सक्छ। माझीका अनुसार बिहान 4:30 बजेतिर घटनास्थल आसपासमा बन्दुक पड्किएको आवाज सुनेको जानकारी स्थानीयले गराएका छन्। घटनास्थल नजिकै सामुदायिक वनको नर्सरी रहेको छ। नर्सरी भित्र रहेका बेला हात्तीलाई गोली हानिएको अनुमान वन कर्मचारीले गरेका छन्। नर्सरी भित्र समेत रगत लतपतिएको छ। गोली लागेर घिस्रिँदै र रन्थनिँदै तार जाली भत्काएर नर्सरीबाट निस्किएको हात्ती बाटोमा आइपुगेपछि ढलेको पाइएको माझीको भनाई रहेको छ। उनका अनुसार नर्सरी र हात्ती ढलेको ठाउँ लगभग 100 मिटर जति टाढा रहेको छ। अस्ट्रेलियन ओपनर डेभिन बानरले टेस्टसँगै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। बार्नरले आज सोमबार सामाजिक सञ्जाल मार्फत एक दिवसीय र टेस्ट क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। बानरले सन् 2009मा दक्षिण अफ्रिका विरुद्ध पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। यही वर्ष सम्पन्न एक दिवसीय विश्वकपको फाइनलमा भारत विरुद्धको खेल नै उनको लागि अन्तिम एक दिवसीय खेल बन्न पुग्यो। विश्वकपमा बानरले 1527 रन बनाएका छन्। बानरले 161 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 22 शतक र 23 अर्धशतक सहित कुल 6932 रन बनाएका छन्। अस्ट्रेलियाले सन् 2015 र गत वर्ष सम्पन्न विश्वकपको उपाधि जित्दा बानर टीमका महत्वपूर्ण सदस्य रहेका थिए। बानरले 111 टेस्ट खेलमा 26 शतक र 36 अर्धशतक सहित कुल 8695 रन बनाएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।